32 वर्षको केटोले केटी पाउँदैन कि 11-12मै I love you भनेर गर्नेले बिहे गर्ला हजुर।
खल्तीमा भइगयो नि अहिले त।
अब 10 वर्षपछि त हजुरको नेपालमा त नेपालका केटाहरूले केटी पाउँदैनन्।
हाम्रो श्रीमान खल्तीमा।
अस्तिसम्म छोरोलाई बाउनै चाहिन्छ भन्ने मान्छे अहिले हामीलाई गफ गर्दा के भन्छन्, जात जे भयो नि एउटा केटी खोज्दैन, छोरो 32 वर्ष अब भन्न थालिसक्यो। मान्छे के भयो त भन्नु होला भने अब अर्कै अर्कै किसिमले गयो, छोरी हेर्ने पेटा तुवाइदिने, छोरी जन्मेकै छैन। यो अहिलेको हजुरको सरकारले गरेको जनसङ्ख्यामा तुरुन्तै रिजल्ट निकाल्न सकेनन्। यहाँ केही छोपेर रिजल्ट निकालिएको छ। छैन हजुर, हामी 2 करोड प्लस भन्दा माथिको मान्छे, छोरी मान्छे हामीभन्दा कम छन् हजुर, बढी देखाएको छ अलिकति। गाउँमा केटी नै छैन। मैले त्रिशुली हाई स्कुलमा कहिलेकाहीँ यसो कसैको फिस तिर्न ओर्न जाँदा आधामा छोरी आधामा छोरा हुन्थ्यो हजुर एउटा कक्षामा। अहिले दुईटा बेन्चमा छन् सर केटी। अब अहिले हजुरको त्यो कन्या मन्दिर छ दिल्ली बजारको, उसा कन्या कन्या पढ्ने, त्यहाँ जाउँ, त्यहाँ कन्या कम भइसके, पोहोर यति हजार थियो अहिले यति भयो भन्ने भइसक्यो। किन भन्दाखेरि मान्छेले पाउनै छोडे। अब मेरो त 2-4वटा 5-7वटा पाउने जमाना थियो त्यो बेलामा र मान्छेले गर्थे, अब छैन। अब अहिले राज्यले नि के भन्न थाल्यो, 3टासम्म पाउनुपर्छ है भन्न थाल्यो। अस्ति त कताबाट भने सुनेको छु।
संस्थागत त भनेको छैन, प्रधानमन्त्रीले भाषण।
नै, अब त्यो पनि प्रधानमन्त्री भनेर संस्था है नि हजुर। अझ एउटा कसले हो चाहिँ अर्को बिहे गर्न पाउने भने चाहिँ अहिले फेसबुकभरि दुनियाँले गाली गरिरहेछन् ओली सरलाई। अब त्यो किन मर्जियो होला भने केही कुराहरू गोप्य भएका कुरा बाहिर निक्लिन थालेपछि गोप्य नै रहेका छौँसम्म ठिक थियो हजुर, होइन, बाहिर निक्ल्यो गाल परेको छ। ल हजुरलाई अरू केही शङ्का छ, सोध्न मन लागेको छ, जिज्ञासा छ भने मर्जियोस् अझै।
ठिक छ, अब यही हो, जति गफ गरे त्यही हो।